परमेश्वरलाई धन्यवाद। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह, साथै नमस्कार। आज तपाईहरुको बीचमा परमेश्वरको वचन मैले लिएर आएको छु। परमप्रभुको डर, परमप्रभुको भय मान्नु। अनि परमप्रभुको डर र परमप्रभुको भय मान्ने मानिसहरूको जीवनमा परमेश्वरले कसरी आशिष ल्याउनुहुन्छ अनि परमेश्वरले उसको जीवनमा कसरी काम गर्नुहुन्छ। परमप्रभुको डर र परमप्रभुको भय मान्ने व्यक्तिको जीवनमा परमेश्वरले के कस्ता आशिषहरू ल्याउनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट तपाईहरुको बीचमा मैले बाँड्न लागेको छु। विशेष गरी मैले यस समयमा भजन सङ्ग्रह 25 को 12 देखि 14 सम्म हजुरहरूको अगाडि मैले पढ्न लागिरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ विशेष गरी परमप्रभुको डर मान्ने मानिस को छ भनेर यहाँ प्रश्न गरिएको छ। परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने मानिस को छ? जसले परमप्रभुको डर मान्छ, परमप्रभुको भय मान्छ, त्यो मान्छेको जीवनमा परमेश्वरले के आशिष ल्याउनु हुनेछ त? यहाँ त्यही हामीले त्यहाँ मुनिको कुरामा हेर्ने हो भने त्यही लेखेको छ, त्यो हिँड्नुपर्ने बाटो परमप्रभुको डर, परमप्रभुको भय मान्ने व्यक्तिको जीवनमा परमेश्वरले ऊ हिँड्नुपर्ने बाटोमा परमप्रभुले सिकाउनु हुनेछ। आज कुन बाटो हिँड्ने, कसरी हिँड्ने, परमेश्वरले त्यसलाई सिकाउनु हुनेछ। प्रभु येशूले पनि भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा स्वर्गमा जान सक्दैन। स्वर्ग जाने बाटो पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि आज परमेश्वरको डर र परमेश्वरको भय मान्ने व्यक्तिहरूलाई परमेश्वरले सही मार्गदर्शन दिनुहुन्छ, सही बाटो देखाउनुहुन्छ अनि सही बाटो उहाँले सिकाउनुहुन्छ। कसरी हिँड्नुपर्ने, कसरी बोल्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, कुन बाटोमा हिँड्नुपर्ने, परमप्रभुको वचनले नै त्यसलाई त्यो बाटो देखाउँछ। परमप्रभु परमेश्वरले जब मोसाको मृत्यु भयो त्यसपछि यहोशूलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोसा मर्यो, अब तैँले यी इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा तैँले लिएर जानेछस् र तैँले मेरो वचन पालन गरिस् भने व्यवस्थाको यो वचन, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसबाट दायाँतिर पनि बायाँतिर पनि कतै पनि नलाग, सिधै मेरो वचनमा त आज्ञाकारी भइस् भने त हिँड्नुपर्ने बाटो म तँलाई देखाउनेछु र तैँले विजय प्राप्त गर्नेछस् भनेर परमप्रभुले यहोशूलाई पनि भन्नुभएको थियो। अनि यहोशूको पुस्तकमा हामीले हेर्छौँ भने जब यहोशूले परमप्रभुको बाटोलाई पछ्यायो, परमप्रभुको मार्गलाई उसले अपनायो र परमप्रभुले यहोशूलाई विजय दिनुभयो। यहोशूको पुस्तकमा हामी पाउँछौँ इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको भूमिमा यहोशूद्वारा भएर परमप्रभुले प्रतिज्ञाको भूमिमा लानुभएको कुरा हामी पाउँछौँ। किनकि यहोशूले परमेश्वरको बाटोलाई पछ्यायो, परमेश्वरको वचनलाई पछ्यायो, परमेश्वरको व्यवस्थामा भनेको कुरा उसले पालन गरेर त्यसअनुसार उसले जियो र इजरायललाई अगुवाई गर्यो र यहोशूले विजय प्राप्त गर्यो। हामी त्यहाँ पाउँछौँ। पहिलो कुरा त परमप्रभुको डर, परमप्रभुको भय मान्ने मानिसलाई परमप्रभुले ऊ हिँड्नुपर्ने बाटो सिकाउनुहुनेछ। अनि दोस्रो कुरामा हामीले हेर्छौँ भने त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ। प्रभुको डर मान्ने, प्रभुको भय मान्ने व्यक्तिले चाहिँ सुख चैनमा आफ्नो जीवन बिताउनेछ, सुख चैनमा आफ्नो दिन उसले बिताउनेछ। किनकि परमेश्वरले त्यसलाई आनन्द, शान्ति दिनुहुन्छ अनि उसको जीवनमा सुख चैन र आनन्दको दिन आउनेछ। किनकि उसले प्रभुको डर मान्छ, परमप्रभुको भय मान्छ। अनि त्यसलाई दोस्रो कुरा, त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ। अनि त्यसै गरी तेस्रो चाहिँ त्यसका सन्तानले देशमा अधिकार जमाउनेछ, देशमा अधिकार जमाउनेछ। परमप्रभुको डर मान्ने, परमप्रभुको भय मान्ने मानिसको सन्तान दर सन्तानले पनि देशमा अधिकार जमाउनेछ। परमप्रभुले यो देशमा अधिकार गर्नको लागि, देशमा उच्च पद, उच्च मानमा पुग्नको लागि पनि परमेश्वरले सहायता गर्नुहुन्छ। जसले प्रभुको डर मान्छ, जसले प्रभुको भलो, प्रभुको डर र प्रभुको भय मान्छ र उसले असल जीवन बिताउँछ, शान्तिपूर्ण जीवन जिउँछ, उसले ऊ भलाइकोतिर लाग्छ, उसले लप्पन छप्पन केही पनि गर्दैन, सिधा ऊ असल बाटोमा हिँड्छ, सही मार्गमा उसले हिँड्छ र र उसले असल जीवन जिउँछ भने प्रभुको डर मानेर अनि उसको जीवनमा पहिलो कुरा मैले भने प्रभुको डर मान्ने मानिसलाई ऊ हिँड्नुपर्ने बाटो प्रभुले सिकाउनु हुनेछ। दोस्रो चाहिँ उसले सुख चैनमा आफ्नो दिन बिताउनेछ। अनि तेस्रोमा चाहिँ उसको सन्तानले पनि देशमा अधिकार जमाउनेछ। यो चाहिँ परमप्रभुको वचनले भनेको कुरा हो। अनि त्यसै गरी चौथोमा हामीले हेर्ने हो भने परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। घनिष्ठताको मतलब चाहिँ नजिकीपना हुन्छ, नजिकपना हुन्छ, नजिकताको उनीहरूको सम्बन्ध, परमेश्वर र उसको बिचमा चाहिँ एउटा घनिष्ठ सम्बन्ध है। घनिष्ठ भनेको चाहिँ एकदमै नजिकको सम्बन्ध, एक अर्कामा जसरी हाम्रो साथी तपाईँ र मेरो जसरी साथीभाइहरूमा हाम्रो एकदमै मिल्ने साथीलाई हाम्रो सबै भित्रका कुरा, हाम्रो सबै कुराहरू हामीले बताउँछौँ, कुनै पनि कुरा उसलाई बाँकी राख्दैनौँ अनि उसले पनि आफ्नो सबै कुरा तपाईँलाई सेयर गर्नुहुन्छ अनि तपाईँको त्यो मित्रता एकदमै नजिक हुन्छ। त्यस्तै घनिष्ठताको सम्बन्ध परमेश्वरको हुन्छ जसले प्रभुको डर र प्रभुको भय मान्छ। चौथो कुरा चाहिँ परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ भने, अनि पाँचौँ र अन्तिम कुरामा चाहिँ उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनु हुनेछ। उहाँको करार भनेको उहाँको आज्ञा अनि उहाँको इच्छा के हो त्यो कुरा चाहिँ परमप्रभुले त्यसलाई बताइदिनु हुनेछ। अनि परमप्रभुको डर, परमप्रभुको भय मान्ने व्यक्तिको जीवनमा परमेश्वरले यी पाँच आशिषहरू दिनुहुनेछ, पाँच आशिषहरू ल्याउनु हुनेछ। त्यसै गरी हामीले यहाँ हेर्ने हो भने परमप्रभुको डर र परमप्रभुको भय मान्ने व्यक्तिहरूको चारैतिर परमेश्वरले स्वर्गदूतको सुरक्षा दिनुहुन्छ भनेर भजन सङ्ग्रह 34 को हामीले 7 पदमा हेर्ने हो भने परमप्रभुको परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। प्रभुको डर मान्ने, प्रभुको भय मान्ने व्यक्तिलाई परमप्रभुले चारैतिर स्वर्गदूतको सुरक्षाको घेरा लगाइदिनु हुनेछ। एकचोटि हाम्रो एकजना बहिनी, बसन्ती बहिनी, हाम्रो भक्तपुरमा सङ्गति सकेर उहाँ बेबरमा उहाँको घरमा फर्किँदै गर्दाखेरि अनि हाम्रो एकजना बुवाले पारिपट्टिबाट त्यो बहिनीलाई देख्नु भएछ। अनि त्यो बहिनी त एक्लै हिँड्नु भएको थियो, तर त्यो बहिनीको दायाँ बायाँ उहाँले सेता सेता लुगा लाएर हिँडेको मानिस उहाँले देख्नु भएछ। अनि पछि त्यो बहिनीलाई त्यो बुवाले भन्नुभएछ, अस्ति तिमीलाई मैले देख्दाखेरि दायाँ बायाँ सेता सेता लुगा लाएर हिँडेको मान्छेहरू पनि मैले देखेँ नि त, को थियो बहिनी नानी तिम्रो दायाँ बायाँ मैले त्यस्तै मान्छे देखेँ भनेर भन्दाखेरि ओहो त्यो बहिनी छक्कै पर्नु भएछ, मेरो पछि अगाडि त कोही पनि मान्छे थिएन त बुवा भन्दाखेरि पक्कै पनि परमप्रभुले मेरो लागि स्वर्गदूतको सुरक्षा पठाउनु भएको रहेछ भन्ने कुरा त्यो बहिनीले थाहा पाएर परमेश्वरलाई उहाँले धन्यवाद दिनुभयो भन्ने कुरा हामी पाउँछौँ। उहाँले भन्नुभएको थियो। यसकारण परमेश्वरको डर, परमेश्वरको भय मान्ने मानिसहरूलाई परमेश्वरले स्वर्गदूतको पहराको सुरक्षा पनि परमेश्वरले दिनुहुन्छ। त्यसै गरी परमेश्वरको डर र परमेश्वरको भय मान्ने मानिसको जीवनमा, उसको जीवनमा मात्र नभइकन उसको परिवारमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 128 को 1 देखि 4 सम्म हेर्ने हो भने परमेश्वरको वचनमा यसरी लेखेको छ। भजन सङ्ग्रह 128 को 1 देखि 4 सम्म म पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् र उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमको फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमेश्वरको वचनमा कति आशिषको कुरा, कति आनन्दको कुरा, कति है आशिषको कुरा यहाँ बताएको छ। किनकि परमप्रभुको भय मान्ने मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ, धन्य हो तिमीहरू जसले मेरो डर मान्छौ, जसले मेरो भय मान्छौ, जसले मलाई चिनेको छ, जसले मलाई विश्वास गरेको छ। उहाँलाई विश्वास गर्ने, उहाँको डर र उहाँको भय मान्नेहरू मानिसहरू चाहिँ धन्यका हुन्, जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। परमेश्वरको इच्छा अनुसार उहाँको चालमा, उहाँको आज्ञामा, उहाँको अगुवाईमा हिँड्छन्, उहाँको वचनअनुसार जिउँछन्, ती मानिसहरू धन्यको हुन् भनेर भजन सङ्ग्रह 128 को 1 पदले भन्दछ। अनि यहाँ के भनेको छ? तिमीले आफ्नो परिश्रमको फल खानेछौ। परिश्रमको फल मिठो हुन्छ है। कुनै पनि कुरा मानिसलाई सिधै केही कुरा आएको छ भने उसले त्यसको त्यो सित्तैमा पाएको, सित्तैमा आएको कुराको कुनै पनि महत्त्व हुँदैन। जब उसले दुःख गरेको छ, जब उसले परिश्रम गरेको छ, उसले मेहनत गरेको छ, अनि उसले मेहनत गरेर उसले परिश्रम गरेर कुनै कुराहरू उसले हासिल गर्दैछ भने त्यो चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ। यसकारण उसले परमप्रभुको डर मान्ने, परमप्रभुको भय मान्ने मानिसले चाहिँ परिश्रमको फल खानेछ। परिश्रमको फल मिठो हुन्छ, आशिष हुन्छ। र आशिष भने चाहिँ आशिष र सब किसिमको फलिफाप तिमीले पाउनेछौ। आशिष मात्र होइन, सब किसिमको फलिफाप, हरेक कुरामा उसले जेसुकै गरे तापनि, अन्न बाली, खेती किसान, पशु पन्छी, व्यापार व्यवसाय, जुनसुकै क्षेत्रमा ऊ लागे तापनि ऊ प्रभुप्रति इमान्दारी हुन्छ। प्रभुलाई दिनुपर्ने कुरा उसले प्रभुलाई दिन्छ, प्रभुप्रति इमान्दारी हुन्छ, अनि प्रभुको डर मान्छ, प्रभुको भय मान्छ भने ऊ सबै जेसुकै गरे तापनि ऊ सफल हुनेछ। हरेक कुरामा उन्नति र प्रगति परमप्रभुले उसको जीवनमा ल्याउनु हुनेछ। आशिष र सब किसिमको फलिफाप भन्नाले सबै कुराको फलिफाप आशिष परमप्रभुले उसलाई दिनुहुनेछ। अनि उसको घरमा भएको उसको श्रीमतीको जीवनमा पनि आशिष हुनेछ। यसको मतलब तिम्रो पत्नी तिम्रो घरभित्रको फलवन्त दाखको लता जस्तै। दाख है, विशेष गरी इजरायलमा धेरै जस्तो दाख खेती भएको, दाखबारी लगाउने त्यो चलन भएको कारणले यहाँ दाखको बारेमा बताएको छ। दाखको चाहिँ लहरा हुन्छ, दाखको बोटको लहरा हुन्छ, अनि त्यो लहरामा झपक्कै त्यो फलहरू लागेको हुन्छ। अनि त्यो हेर्दाखेरि एकदमै आनन्द, हेर्दाखेरि एकदमै है कति आनन्द लाग्छ। त्यो दाखको बोटमा फलेको, त्यो लहरामा फलेको त्यो फलहरूको झुप्पाहरू हेर्दाखेरि हामीलाई टिपेर खाउँ खाउँ लाग्छ, एकदम हेर्दाखेरि आशिषमय लाग्छ हाम्रो जीवनमा। र यसकारण तिम्रो पत्नी त्यो फलवन्त फलेको, फलवन्त भने फलेको, झपक्कै फलेको दाखको फल जस्तै, दाखको लता जस्तै हुनेछ। दाखको लता भनेको लहरा है, यहाँ संस्कृत पनि चलाएको लता, संस्कृतमा चाहिँ लता भन्छ लहरालाई है। अनि दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। जुनसुकै बोट बिरुवाको जब मुनाहरू लाग्छ, त्यो मुनाहरू पलाएर आउँछ, त्यो मुना हेर्दाखेरि एकदमै राम्रो लह लह एकदमै राम्रो देख्छ। हाम्रो आँखाले पनि त्यो कुरा देख्नलाई एकदमै खुसी लाग्छ, आनन्द लाग्छ त्यो मुनाहरू। अनि हाम्रो छोराछोरी जसले प्रभुको डर मान्छ, प्रभुको भय मान्छ, उसको श्रीमती पनि फलवन्त दाखको लता जस्तै, अनि उसको छोराछोरी टेबल वरिपरि भएको जैतुनको मुनाहरू जस्तै हुनेछन्। अनि यसरी परमप्रभुको, परमेश्वरको डर, परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ, परमेश्वरको वचनले भन्दछ। हामीले उपदेशकको पुस्तकमा हेर्ने हो भने उपदेशकको लेखक है सोलोमनले भन्छ, सबै कुरा उसले पाउने कुराहरू सबै उसले सुख भोगदेखि लिएर उसले हरेक कुराहरूले उसले अनुभव गरेको थियो। उसको प्रशस्त श्रीमती पनि त्यो प्रशस्त रूपमा उसले मौज मस्तीमा आफ्नो जीवन बिताएको थियो। ऊ चाहिँ बुद्धिमानी पनि थियो। उसको बुद्धिलाई उसले गलत प्रकारले उसले चलायो, सबै कुरा गर्यो। तर अन्तमा उसले भन्छ सबै कुरा व्यर्थै रहेछ, बतासलाई खेदेको जस्तै रहेछ, हावालाई खेदेको जस्तै रहेछ, सबै कुरा व्यर्थै रहेछ, व्यर्थै रहेछ, सबै कुरा व्यर्थै रहेछ भनेर सोलोमनले भनेको छ। तर अन्तमा आएर सोलोमनले पनि परमप्रभुको डर मान्नु, परमप्रभुको भय मान्नु असल हो भनेर निष्कर्षमा आएर उपदेशक 13 अध्याय 12 अध्यायको 13 र 14 पदमा अन्तिममा आएर निष्कर्ष चाहिँ के भन्ने कुरा उसले यहाँ बताएको छ। सोलोमनले पनि, सोलोमन राजाले पनि निष्कर्ष चाहिँ यसरी बताएको छ। अन्तिम उपदेशक 12 अध्यायको 13 र 14 पदमा यसरी भनेको छ, अब सबै कुरा सुनेका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक असल होस् वा खराब होस्, हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। हामीले जे जस्तो गरेका छौँ यस संसारमा रहँदा, हरेक असल काम गरेको छ भने असल इनाम आशिष, तर खराब गरेका छौँ भने जस्तो गरेका छौँ त्यस्तै फल, त्यस्तै कर्मको फल दिनलाई परमेश्वर तयार हुनुहुन्छ। किनकि न्याय आसनमा विराजमान हुनुहुने परमेश्वर, उहाँ चाहिँ न्याय आसनमा विराजमान हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। यसकारण तपाईँ र म यस संसारमा जिउँदाखेरि, यस संसारमा रहँदाखेरि आज तपाईँ र मैले कसरी जीवन बिताइरहेका छौँ है? प्रभुको डरमा छौँ कि हामी संसारको कुरामा छौँ कि आज कुन प्रकारले हामी जीवन जिइरहेका छौँ? यदि तपाईँ र मैले परमेश्वरको डरमा जिउँछौँ, परमेश्वरको भयमा जिउँछौँ भने परमेश्वरले हाम्रो लागि आशिष राख्नुभएको छ।
किनकि हामीले दोस्रो कोरिन्थी 5:10 पदमा हेर्ने हो भने, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। ख्रीष्टको न्याय आसनको सामुन्ने हामी एक दिन खडा हुनैपर्छ, हरेक व्यक्ति खडा हुनैपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। जसले असल गरेको छ त्यसले इनाम पाउनेछ, आशिष पाउनेछ। जसले खराब गरेको छ त्यही प्रकारको प्रतिफल उसले पाउने नै छ भनेर दोस्रो कोरिन्थी 5:10 पदमा पनि लेखिएको छ। अनि अन्तमा आएर सोलोमन राजाले पनि त्यही कुरा भनेको छ। निष्कर्ष, कुराको निष्कर्ष चाहिँ के रहेछ त? आज सारा संसारमा भएको सम्पूर्ण मानव जातिले परमप्रभु सृष्टिकर्ता परमेश्वर जसले तपाईँ र मलाई आमाको गर्भमा रच्नुभयो, उहाँको डर र उहाँको भय मान्नुपर्ने अनि उहाँको आज्ञा पालन गर्नुपर्ने, यो सबै कर्तव्य मानिसले गर्नुपर्ने कर्तव्य चाहिँ यही नै हो भनेर यहाँ बताएको छ। किनकि तपाईँ र मैले आज जस्तो काम गरेका छौँ, असल होस् वा खराब, हरेक गुप्त कुरा समेत सबैको न्याय चाहिँ परमप्रभु परमेश्वरले गर्नुहुन्छ। यसकारण तपाईँ र मैले परमेश्वरको डर मानौँ, परमेश्वरको भय मानौँ। परमेश्वरको डरमा, परमेश्वरको भयमा हामी आफ्नो जीवन बिताउँछौँ भने प्रशस्त आशिष परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। यसकारण परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो। यसकारण हामी उहाँको डर मानौँ, उहाँको भय मानौँ र आशिषमय जीवन बिताउँ यस संसारमा। आज मरिलानु के छ र? आज हामीले के नै ल्यायौँ र के नै लान सक्छौँ र? यो शरीर छँदै, यो जीवन छँदै तपाईँ र मैले सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेर आफ्नो जीवन उहाँमा सुम्पेर उहाँको डर र भयमा आफ्नो जीवन हामीले जिउँछौँ भने साँच्चै नै हाम्रो जीवन आशिषित हुनेछ। हाम्रो जीवन चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै आत्मिक रूपमा उन्नति प्रगति हुँदै हामी परमेश्वरको आशिषको भागीदार, परमेश्वरका छोराछोरी हुनेछौँ। यसकारण हामी सबैले उहाँको डर मानौँ, उहाँको भय मानौँ र आशिषित जीवन र फल्दै फुल्दै गएको आनन्द जीवन बिताउँ। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।